यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले शासनाध्यक्षको रूपमा देश सेवाको 25औं वर्षमा प्रवेश गरेको अवसरमा विकसित भारतको सपना साकार पार्न आगामी वर्षहरूमा अथक प्रयास गर्ने आफ्नो संकल्पलाई दोहोर्याउनु भएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आर्टिफिशियल इन्टेलिजेन्सको जिम्मेवार कार्यान्वयनका लागि विश्वास र सुरक्षा आवश्यक रहेको बताउनु भएको छ। रक्षा मन्त्री राजनाथ सिंहले सरकारले 2029 सम्ममा 3 लाख करोड़ रूपियाँको रक्षा उत्पादन र 50,000 करोड़ रूपियाँको रक्षा निर्यात गर्ने लक्ष्य राखेको बताउनुभयो। वित्तमन्त्री निर्मला सीतारमणले प्रत्यक्ष लाभ हस्तान्तरण मार्फत सरकारले 4,31,000 करोड़ रूपियाँ बचत गरेको बताउनुभयो। र महिला एक दिवसीय क्रिकेट विश्वकपमा आज इंग्ल्याण्डको सामना बांग्लादेशसित हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले विगत 11 वर्षमा देशले उल्लेखनीय परिवर्तन गरेको बताउनु भएको छ। सामाजिक सञ्जाल पोस्टहरूको एक श्रृंखलामा श्री मोदीले भन्नुभयो, भारत विश्वव्यापी वित्त व्यवस्थामा एउटा उज्ज्वल स्थानको रूपमा उभिएको छ। उहाँले उल्लेख गर्नुभयो, महत्वपूर्ण प्रयासहरूले महिला, युवा अनि किसानहरूलाई सशक्त बनाएको छ र 25 करोड़ भन्दा बढ़ी मानिसहरूलाई गरिबी रेखाबाट बाहिर निकालिएको छ। श्री मोदीले भन्नुभयो, भारतले विश्व व्यवस्थामा महत्वपूर्ण स्थान अगोटेको छ। सुन्नुहोस् एक रिपोर्ट।
प्रधानमंत्री मोदी ने कहा कि देश में प्रमुख स्वास्थ्य देखभाल और सामाजिक सुरक्षा योजनाएं चल रही हैं। सरकार का उद्देश्य सभी क्षेत्रों में देश को आत्मनिर्भर बनाना है, जिसमें गर्व से कहो ये स्वदेशी है का आह्वान नजर आए। उन्होंने कहा कि संविधान के मूल्य हमेशा से उनके मार्गदर्शक रहे हैं। प्रधानमंत्री मोदी ने शासनाध्यक्ष के रूप में देश की सेवा के 25वें साल में प्रवेश करने पर लोगों का आभार व्यक्त किया है। अपनी यात्रा का स्मरण करते हुए श्री मोदी ने कहा कि ये वर्ष कई अनुभवों से भरे थे। उन्होंने कहा कि जब उन्होंने गुजरात के मुख्यमंत्री का पद संभाला था तो कई लोगों को लगता था कि गुजरात कभी दोबारा नहीं बढ़ेगा। उन्होंने कहा कि सामूहिक प्रयासों के जरिए उन्होंने गुजरात को सुशासन का केंद्र बनाया। प्रधानमंत्री ने वर्ष 2013 को याद किया जब वे 2014 के लोकसभा चुनाव के लिए प्रधानमंत्री के उम्मीदवार के रूप में चुने गए थे। उन्होंने कहा कि भारत के लोगों ने एनडीए को भारी बहुमत से जीत दिलाई और ये सुनिश्चित किया कि भाजपा पार्टी को पूर्ण बहुमत मिले। सकलीन की रिपोर्ट के साथ समाचार कक्ष से वैष्णवी।
प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि नयाँ दिल्लीको यशोभूमिमा इण्डिया मोबाइल कंग्रेस 2025 को नवम संस्करणको उद्घाटन गर्नुहुनेछ। यो एसियाको सबैभन्दा ठूलो प्रविधि र नवप्रवर्तन कार्यक्रमहरूमध्ये एक हो। 4 दिवसीय कार्यक्रमले दूरसंचार र उदीयमान प्रविधिहरूमा नवीनतम प्रगतिहरू प्रदर्शन गर्नेछ। कार्यक्रममा 1,50,000 भन्दा बढ़ी सहभागीहरू, 7,000 भन्दा बढ़ी विश्वव्यापी प्रतिनिधिहरू र 400 भन्दा बढ़ी कम्पनीहरूले भाग लिने अपेक्षा राखिएको छ। जापान, क्यानाडा, ब्रिटेन, रूस, आयरल्याण्ड र अस्ट्रियाका प्रतिनिधि मण्डलले पनि भाग लिनेछ। यो कार्यक्रम अप्टिकल कम्युनिकेशन, दूरसंचारमा सेमिकण्डक्टर, क्वान्टम कम्युनिकेशन र 6G जस्ता प्रमुख विषयहरूमा केन्द्रित रहनेछ। इण्डिया मोबाइल कंग्रेस दूरसंचार विभाग र सेलुलर अपरेटर एसोसिएशन अफ इण्डियाले संयुक्त रूपमा आयोजना गरेको हो। कार्यक्रमको विषयवस्तु छ नवाचार से रूपान्तरण तक। विदेश मन्त्री डाक्टर एस जयशंकरले आर्टिफिशियल इन्टेलिजेन्सको जिम्मेवारीपूर्ण कार्यान्वयनका लागि विश्वास र सुरक्षा आवश्यक रहेको बताउनु भएको छ। आज नयाँ दिल्लीमा आयोजित ट्रस्ट एण्ड सेफ्टी फेस्टिभल इण्डियालाई सम्बोधित गर्नुहुँदै डाक्टर जयशंकरले भन्नुभयो, आगामी वर्षहरूमा आर्टिफिशियल इन्टेलिजेन्सले वित्त व्यवस्थालाई रूपान्तरण गर्नेछ, आदतहरूलाई परिवर्तित गर्नेछ, नयाँ स्वास्थ्य समाधानहरूको सृजना गर्नेछ र शिक्षामा बढ़ी पहुँच प्रदान गर्नेछ। उहाँले भन्नुभयो, जीवनशैलीमा आर्टिफिशियल इन्टेलिजेन्सको एकीकरणले विश्वको हरेक कुनामा रहेका प्रत्येक नागरिकलाई प्रभावित गर्नेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो सोशल मिडिया ह्यान्डल X @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार।
केन्द्र सरकारले बाढ़ी व्यवस्थापन तथा नदी सफाईको सम्बन्धमा पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीको पक्षपातको आरोपलाई अस्वीकार गरेको छ। सामाजिक सञ्जाल पोस्टमा जलशक्ति मन्त्रालयले भारतले पहिले नै सीमापारी नदी मामिलाहरूमा भूटानसँग काम गरिरहेको अनि बाढ़ी व्यवस्थापन कार्यक्रम अन्तर्गत राज्यलाई 1290 करोड़ रूपियाँ भन्दा अधिक रकम जारी गरिसकेको बताएको छ। मन्त्रालयले गंगा कार्य योजना र नमामि गंगे कार्यक्रम अन्तर्गत पश्चिम बंगालमा 5600 करोड़ रूपियाँ भन्दा बढ़ी राशिको 62वटा परियोजनाहरूमा काम शुरू गरेको पनि बताएको छ। यस उपरान्त पश्चिम बंगालमा नदी पुनर्स्थापन परियोजना, कोलकाताको टाली नल्ला नहरमा पुनर्स्थापन सम्बन्धित कार्यहरूको लागि अनुमोदन गरिसकिएको पनि बताएको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले रेपिड एक्शन फोर्सका कर्मीहरूलाई यसको स्थापना दिवसमा बधाई दिनुभएको छ। एक सामाजिक सञ्जाल पोस्टमा श्री शाहले रेपिड एक्शन फोर्सलाई देशको आन्तरिक सुरक्षाको स्तम्भको रूपमा वर्णन गर्नुभएको छ। सरकारले 2029 सम्ममा 3 लाख करोड़ रूपियाँको रक्षा उत्पादन र 50,000 करोड़ रूपियाँको रक्षा निर्यात हासिल गर्ने लक्ष्य राखेको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज नयाँ दिल्लीमा रक्षा उत्पादनमा अवसरहरू सम्बन्धित सम्मेलनलाई सम्बोधित गर्नुहुँदै यो कुरा भन्नुभयो।
आज का युद्ध पूरी तरह से टेक्नोलॉजी ओरिएंटेड हो गया है। ऑपरेशन सिंदूर में भी इसका डेमो हम सब ने देखा है। इसलिए हमें न सिर्फ existing state of the art technology जैसे artificial intelligence, quantum technology in defence आदि में महारत हासिल करनी है, बल्कि हमें ऐसी फ्यूचरिस्टिक टेक्नोलॉजी के बारे में भी सोचना होगा जिसके बारे में दुनिया में अभी सोचा भी न गया हो।
वित्तमन्त्री निर्मला सीतारमणले प्रत्यक्ष लाभ हस्तान्तरण मार्फत सरकारले 4,31,000 करोड़ रूपियाँ बचत गरेको बताउनु भएको छ। वित्तमन्त्री सीतारमणले आज मुम्बईमा आफ्नो ग्लोबल फिनटेक महोत्सवमा गिफ्ट सिटीमा विदेशी मुद्रा निपटान प्रणालीको शुभारम्भ गर्नुभयो।
GIFT IFSC will now join a select list of financial centers that include Hong Kong, Tokyo, Manila, and so on, that have the infrastructure to settle foreign currency transactions locally. So together, these initiatives spanning policy, infrastructure, AI, innovative culture, and also regulations illustrate how Government of India has laid the groundwork for a vibrant, inclusive, and forward-looking fintech ecosystem.
राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाहले महर्षि वाल्मीकि जयन्तीको अवसरमा देशवासीहरूलाई बधाई र शुभकामना दिनुभएको छ। राष्ट्रपति मुर्मुले महर्षि वाल्मीकिद्वारा लिखित रामायणले भगवान श्रीरामको प्रेरणादायी कथा र आदर्श जीवन मूल्यहरू दिएको बताउनुभयो। उपराष्ट्रपति राधाकृष्णनले महर्षि वाल्मीकिको सत्य, सद्गुण र करूणाको शिक्षा मानवताका लागि प्रेरक रहेको बताउनु भएको छ। प्रधानमन्त्री मोदीले महर्षि वाल्मीकिको विचारले भारतीय समाजमा गहिरो प्रभाव पारेको उल्लेख गर्नुभयो। श्री शाहले रामायण मानव समाजका लागि सदैव मार्गदर्शक रहने बताउनु भएको छ। आज देशका विभिन्न भागहरूमा वाल्मीकि जयन्ती हर्षोल्लासका साथ मनाइँदैछ। यो दिन रामायणका रचयिता महर्षि वाल्मीकिको जन्म जयन्ती हो। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घोषणा गरिएको जीएसटी बचत महोत्सव 22 सेप्टेम्बरमा शुरू भएको थियो र यसले समाजका सबै वर्गलाई फाइदा पुर्याएको छ। राष्ट्रिय राजधानी दिल्लीको अर्थव्यवस्थालाई बढ़ुवा दिने जीएसटी सुधारहरूमाथि सुन्नुहोस् हाम्रो संवाददाताका एक रिपोर्ट।
नए कर सुधारों में हुई जीएसटी दरों में कटौती से दिल्ली के उपभोक्ता और कारोबारी दोनों को बड़ा लाभ मिलने की उम्मीद है। नई कर संरचना के तहत 7,500 रुपए से कम कीमत वाले होटलों के कमरों पर जीएसटी को घटाकर 5% कर
विगत 3 दिनमा नेपालमा बाढ़ी अनि पहिरोबाट मृत्यु हुनेहरूको संख्या बढेर 60 पुगेको छ। यसमा 15 बाल बालिका पनि सामेल छन्। ब्रिटेनका प्रधानमन्त्री केयर स्टार्मर भोलिदेखि भारतको 2 दिने भ्रमणमा आउनुहुँदैछ। महिला एक दिवसीय क्रिकेट विश्वकपमा आज इंग्ल्याण्डको मुकाबिला बंगलादेशसित हुनेछ। यो समाचार हाम्रो युट्युब च्यानल @AIRKarsiang मार्फत सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार एकचोटि फेरि। प्रधानमन्त्री मोदीले शासनाध्यक्षको रूपमा देशको सेवा गरेको 25औं वर्षमा प्रवेश गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आर्टिफिशियल इन्टेलिजेन्सको जिम्मेवारी कार्यान्वयनका लागि विश्वास र सुरक्षा आवश्यक रहेको बताउनु भएको छ। ताजा समाचार लिएर हामी पुनः आउनेछौ 3:45मा।